मेरो साथमा हुनुहुन्छ नवीन, यता हाम्रो भाइ, भाइको नाम भनिदेऊ न।
हेलो हेलो,
हेलो, मेरो नाम प्रताप गुरुङ।
खालि
प्रताप है। हामी सबैजना गुरुङ दाजुभाइहरू, म सोम गुरुङ है। सो तपाईँहरूलाई हेलो, नमस्ते अनि छ्याजलो भन्न चाहन्छु। आज मेलबर्नको पाँचौँ दिन। अघि भिडियो बनाएँ तर माइक अन रहेनछ। गुड थिङ, हामीले फेरि पनि क्वालिटी पनि राम्रो थिएन, किन भन्दाखेरि त्यो लेन्स अलिकति गएको रहेछ।
माइक अन थिएन रे।
आज हामी यहाँ कता आएको छौँ नवीन? मेलबर्नको राजा हो चाहिँ है ल।
हामी कस्तो राजा र? हामी पहिला चाहिँ सेन्ट क्लारा बिच जाने कुरा भएको थियो, अनि अहिले चाहिँ फेरि मुड चेन्ज भएर ब्राइटनतिर जान्छु।
ब्राइटन। सो यहाँ चाहिँ ब्राइटनको चाहिँ अब अहिले हामी गएको छैन है, म देखाउँछु तपाईँहरूलाई। यहाँको चाहिँ ठ्याक्कै फोटो हेर्दाखेरि चाहिँ घर सानो सानो घरहरू रहेछ कि। मैले चाहिँ B8को अब त्यो के एउटा गीत छ नि होइन, एउटा गीत छ क्या, त्यहाँबाट चाहिँ मैले देखेको थिएँ कि उनीहरू मेलबर्नमा सुट गरेको थियो, त्यहाँ थियो।
अँ,
अनि यसले जाम भनेर टाढै छ जस्तो लागेको थियो, तर यहीँ नजिक रहेछ। It's Brighton बिच। अर्को पनि होला तर यहाँ पनि छ।
not that far.
हामी चाहिँ रमाइलो गर्नेवाला छौँ आज। मेरो 6 बजे बिहान के के भयो होइन, फ्लाइट मिस गर्यो, पैसा ध्वस्तै गयो, तर ठिकै छ। उसको पनि अब के के भयो होइन, सबै नभनौँ, मेरै कारणले गर्दा भइरहेछ, तर he is very humble है। अनि आज उसको म पोर्ट्रेट भिडियो बनाउँदैछु, उसलाई उसँग मैले माफी माग्नलाई, र उसले पनि ल पोर्ट्रेट भिडियो राम्रो भयो भने टिकटकमा हान्न लायकको भयो भने, किनभने ऊ मान्छे अलिकति ह्यान्डसमै छ होइन, त्यही भएर उसलाई चाहिँ अलिकति राम्रै भिडियो चाहिन्छ। त्यही भएर I will try my best.
अरू के, अरू के, अरू के?
अनि मैले माफी पाउँछु जस्तो लागिरहेछ होइन। ल ठिक छ, अब हामी सुरु गर्दैछौँ है। आज एकदम अघि एकदम ह्याङओभर थियो हिजो इभेन्ट, खास गरी म इभेन्टको लागि आएको होइन, मेलबर्नमा इभेन्ट थियो, त्यो सक्यो, ग्रान्ड ओपनिङ थियो, सक्यो। अब हामी हिजो लास्टै ह्याङओभर बाबालाई खाइएछ होइन, बिहान उत्रिएको थिएन, हतार हतार गइयो, लास्टमा गएर फ्लाइट पनि मिस गरियो, just maybe like by 5 minutes already close भइसकेको रहेछ म जाँदाखेरि। एकदम अनलकी बिचरा, बिहान बिहान कति हतारमा पुऱ्याइदिएको थियो मलाई होइन, अब लास्ट ट्राफिक हुँदो रहेछ क्या। सो मेक स्योर तपाईँ जाँदाखेरि चाहिँ चाँडै जानु पऱ्यो, टक्क आधी घन्टा अगाडि गएर जाने।
यस्तो हो के, बोर्डिङ तेरो बोर्डिङ 8 बजे छ भनेपछि त 8 बज्नु 5 मिनट अगाडि त एटलिस्ट बोर्डिङको अगाडि त पुग्नु पऱ्यो नि त।
पुग्नु पऱ्यो क्या। My mistake क्या त्यो।
लेट भनेको 8:20 हो कि, फ्लाइट छ 8:30मा, अनि त्यो छिरेछ 8:25मा, अनि कहाँबाट हुन्छ त?
25मा अनि कहाँ बन्द भइहाल्छ नि
सोम फेरि लास्ट नक्कले, अनि 45 मिनट त अब रेडी हुनै लाग्छ उसलाई। अनि के भन्नु,
होइन। त्यो अब नक्कले भन्दा नि त्यो मिलाउनु थियो क्या, त्यो सामानहरू कोही केही गरेको थिएन नि त, मैले सबै हाल्यो, हतार हतारमा हालेको सबै, त्यो जुत्ताहरू पनि कचाकुचुक भइसक्यो होला है। मलाई लास्ट माया लाग्छ लुगाको चाहिँ, त्यही भएर अब हल्का नक्कले त हुनु पऱ्यो होइन, यसो भ्लगर हुन पाएको छ, तपाईँहरूलाई मेरो फेस देखाउनु पऱ्यो।
नक्कले हो नि त।
ऊ पनि नक्कले नै छ, ह्यान्डसम भइरहेछ आज, चस्मा नलाएर रहेछ, चस्मा लाउँदा अलिक राम्रो देखिन्थ्यो नवीनजीले।
हो हो।
तर मेलबर्नमा चाहिँ यदि तपाईँहरू हुनुहुन्छ भने चाहिँ, अरू आउँदै हुनुहुन्छ भने मेलबर्नमा चाहिँ मैले के देखेँ भन्दाखेरि हामी यसो डिफ्रेन्स पनि भन्छौँ धेरै। मैले अब एउटा समरीमा भन्नुपर्दाखेरि चाहिँ नवीन जस्तो हम्बल र काइन्ड मान्छेहरू चाहिँ मेलबर्नमा हुँदो रहेछ। टु बी अनेस्ट, उसले उसको नाक ठुलो पारे होइन, ऊ he is like that होइन, साथीहरूको लागि एकदम ज्यान दिने खालको मान्छे हो।
ओहो,
तर के छ भन्दाखेरि फेरि भाइब म्याच हुनुपर्छ है, फेरि है भाइब म्याच हुनुपर्छ यत्तिकै, फेरि जे पायो त्यो जोसँग पनि भन्ने भन्दा नि भाइब म्याच हुनेहरूको लागि चाहिँ फेरि इज है, they are always there.
या भाइ जसको लागि।
So तपाईँहरू मेलबर्न हुनुहुन्छ भने चाहिँ के गर्नु पऱ्यो, उहाँलाई कन्ट्याक्ट गर्नु पऱ्यो है।
ओइ ओइ,
जस्ट लाइक के छ भन्दाखेरि it's not like कामकै लागि भन्दा पनि अब उसले सक्ने बेस्ट गर्छ उसले होइन, उसले मान्छे चिनाएको छ यताउता होइन। It's been कति भयो है मेलबर्नमा?
मेलबोर्नमा म धेरै त भएको छैन होइन, तर 1.5 वर्ष 2 वर्ष भन्नु, 1.5 वर्ष भन्नु।
1.5 वर्ष। सो सिडनीमा हुनुहुन्छ भने अफकोर्स होइन, मलाई पनि भन्नु, मैले त्यति चिनेको छैन होइन। मैले चिने भने कन्सल्टेन्सी अथवा एजुकेसन फिल्ड हो, तपाईँहरूमा अब एक्सपिरियन्स छैन, of course I can help in that है। उसले चाहिँ ए उसले त खतरा हो, ऊ त जे पनि गरिदिन्छ, यत्तिको चाहिँ हुनुपर्छ है। मान्छे भएपछि पैसा कमाउनु छ भने जे पनि गर्न सक्नु पऱ्यो, फिजिकल्ली आफू फिट हुनु पऱ्यो है, त्यति हो। र त्यो भयो भने निन्द्रा पनि लाग्छ।
त्यही हो।
र मैले यति कुरा थाहा भयो नवीन होइन, तिमी राति सुत्न सक्छौ भने तिमी ह्याप्पी छौ, नत्र छैन। म ह्याप्पी छैन किनभने मलाई सुत्न एकदम टाइम लाग्छ। नर्मली म सुत्ने भनेको 2-3 बजे हो नर्मली, त्यही भएर म जहिले ढिलो हुन्छ अफिस जाँदाखेरि पनि। I have to maintain my यो वर्क सेड्युल अलिकति होइन, बिस्तारै गर्दैछु। यता हाम्रो नवीन चाहिँ he is very busy.
हो,
म यसकोमा 4 दिन बसेँ।
4 दिन म आफै पनि बिजी भएँ, असाइनमेन्टले गर्दाखेरि, कामले गर्दाखेरि म आफै बिजी भएँ।
जतिसुकै बिजी भए पनि टाइम म्यानेज गरेर दिएको त छ नि, त्यही हो।
टाइम चाहिँ उसले मलाई दिएछ है। ऊ गएर यताउता मलाई अफिस छोडिदिनेदेखि लिएर मेलबर्न जतिसुकै हामी जान्ने भए पनि नयाँ ठाउँमा आएपछि थाहा हुँदैन कि के हो कसो हो होइन। ऊ यहीँ बसिरहेको होइन। सो उसले चाहिँ ठ्याक्क मलाई अफिस पुऱ्याइदियो होइन। उसले टाइम दिए पनि उसको काम भए तापनि मलाई छोडिदियो, लिन आयो होइन। 1 घन्टा कुरायो तर लिन आयो होइन। कुराउनु चाहिँ कुरायो हात काटेर होइन, तर ठिकै छ। सो त्यही हो, मेलबर्न हुनुहुन्छ भने to contact him, he will help.
I will help होइन, तर कस्तो हो भने अब त्यही हो कि कुरा चाहिँ कस्तो हुन्छ भने हेल्प त गर्छु, तर मेरो इमेज लाइक ठुल्ठुलो मान्छेहरूसँग जस्तो इमेज हुन्छ होइन, लाइक आफूले हाल्दाखेरि अब इमेज मेन्टेन पनि गर्नुपर्छ।
अरे हेल्प, तर it's like कस्तो हुनु भन्नु।
त्यही भएर if you are hard working अनि त्यसपछि तिमी म गर्नु सक्छु दाइ भनेर भन्छौ भने चाहिँ ल म हेल्प गरिदिन्छु होइन।
ओके,
काम भन्ने कुरा चाहिँ अब आइरहेको हुन्छ होइन, त्यस्तो काम चाहिँ फेरि जस्तो नि गर्नु पऱ्यो।
जस्तो नि गर्नु पऱ्यो काम होइन फेरि।
लाइक म रेस्टुरेन्ट भयो, क्लिनिङ भयो होइन, त्यस्तोमा। अनि त्यही हो, काम चाहिँ अब आइरहेको हुन्छ, अनेस्ट हुनु पऱ्यो होइन।
अनेस्ट हुनु पऱ्यो जे होस् होइन,
काम भनेको कुरा त्यस्तो पेलानवाला चाहिँ हुँदैन, लाइक 2-3 घन्टा भयो भने
वर्क स्मार्ट चाहिँ गर्नु पऱ्यो। तर it doesn't mean त्यो पैसाको लागि मात्रै।
तर धेरै आवरको चाहिँ हुँदैन, तर थोरै आवर तर राम्रो काम
बोथ एभिएन एन्ड ट्याक्स होइन त। ल ठिक छ। सो त्यही हो, अब उसले पनि सक्ने हेल्प गर्ने हो। फेरि it doesn't mean अब मैले यो कतै राख्छु होला, टिकटकतिर राख्न सक्छु होइन। मेलबर्नमा तपाईँहरू हुनुहुन्छ भने चाहिँ मेरो एकदम मिल्ने साथी हो, म आफै पनि कुरा गर्न सक्छु। तर तपाईँहरू चाहिँ अब अनेस्ट हुनु पऱ्यो कि I have seen होइन, म आफै पनि काम गरेँ हो, म पहिला नै क्लिनर भएर काम गरेँ हो। म आफै पनि त्यो टाइपको काम गर्दाखेरि चाहिँ I always make sure होइन, मैले चाहिँ पुरै सबै मजाले क्लिन गरोस् क्या, मलाई कहिले पनि कम्प्लेन आउँदैन थियो क्या।
हामीले लगाइदिएपछि होइन, हाम्रो टिम त जसलाई हामीले काम लगाइदियो उनीहरूसँग अब हाम्रो पनि उस हुन्छ कि लिङ्क भइजान्छ कि। अब माथि चाहिँ कसले कसले राखेको भनेर भन्यो भने होइन, नवीनले राखेको भनेर मेरो नाम आउँछ क्या मेरो।
त्यो नाम आउँछ।
अनि सो that त्यो नामको लागि भयो भने मैले चाहिँ हेर्नुपर्छ कि प्रोफाइल भ्यू चाहिँ, प्रोफाइल रिभ्यू चाहिँ गर्नै पर्छ क्या। अनि त्यही भएर अनि जो पायो त्यहीलाई चाहिँ राख्दिनँ म, जो पायो त्यसलाई भन्दा नि भन्दिनँ होइन। लाइक सक्छु तर 10जना आए लाइक 10, 5, 10जनासम्म चाहिँ राख्छु, तर अनेस्ट
जे होस् अनेस्ट भएर काम गर्नेलाई चाहिँ अफकोर्स ठाउँ छ होइन, किनभने अब यो फिल्ड भनेको चाहिँ त्यही हो, रिफरेन्स चाहिँदैन भन्ने हुँदैन, यहाँ झन् धेरै रिफरेन्स चाहिन्छ र आफ्नो चिनेको मान्छेबाट गयो भने चाँडोभन्दा चाँडै काम पाइन्छ।
ठाउँ छ, त्यही बी अनेस्ट।
It's not like अब छ इन्डिड यताउता मान्छेहरूले हाल्छन् होइन, तर त्यो चाहिँ सबै बकवास हो क्या। त्यहाँबाट पायो भने एकदम राम्रो होइन, एकदम राम्रो। तर तपाईँहरूसँग
600जनालाई 600वटा वेबसाइटमा एप्लाई गर्दा एउटाको रिप्लाई आउँछ, त्यो रिप्लाई आए पनि होइन, रिप्लाई आए पनि भेरी रेयर हो कि, रिप्लाई आए पनि त्यो लिन्छ भन्ने ग्यारेन्टी नै हुँदैन क्या, त्यो 10% हो कि ग्यारेन्टी।
एप्लिकेसन भेरी रेयर क्या, त्यो भयो भने राम्रो फेरि।
अनि त्यही भएर अनि it's really hard होइन।
तर आफ्नो चिन्ने मान्छे छ भने चाहिँ सजिलो हुन्छ। तर it doesn't mean फेरि होइन, अब चिन्ने मान्छे छ भन्दाखेरि नै अब न के अरे हार्डवर्किङ नहुने भन्ने हुँदैन।
औ त्यही हो रेफरेन्स।
तपाईँ आफ्नो काम चाहिँ मजाले गर्नुपर्छ, मेक स्योर होइन you do it एकदम अनेस्टली, त्यो भयो भने चाहिँ टिक्न सकिन्छ, नत्र चाहिँ फेरि त्यही हो। यहाँ चाहिँ हार्डवर्किङ मान्छेहरूले चाहिँ एकदम मन पराउँछ। सो अहिले चाहिँ हामी आइसकेको छौँ ब्राइटन बिच। ठ्याक्कै मलाई चाहिँ यही हेर्नु मन थियो यो घरहरू, यसमा हामीले फोटो सुटहरू गर्छौँ होला है। यस्तो रमाइलो छ तर अति अति हावा क्या, सिडनीको वेदर चाहिँ यस्तै हुँदो रहेछ। अनि त्यही हो, हामी आज नवीन मेरो भिडियो गर्दै नवीन यो चाहिँ अब मैले यो ठ्याक्कै यो माइक लिएर आएको थिएँ, यसमा बोलिरहेको छु होइन। एकदम हावा चलिरहेछ। अलिकति इन्टरभ्यू गरे जस्तो हाम्रो नवीनको आज इन्टरभ्यू गर्न लागेको छ होइन। It's a random vlog पनि हो, इन्टरभ्यू भ्लग whatever you say होइन। यस्तो रमाइलो छ। यसो पछाडि बिहाइन्ड the camera मेरो भाइ छ होइन। अनि हामी चाहिँ यहाँ आएको छौँ आज, यो चाहिँ ब्राइटन बिच भन्दो रहेछ र एकदम एकदम रमाइलो भाइब्स छ। तर स्टिल हावा चाहिँ यस्तो आएको छ कि होइन, सिडनीको वेदरलाई चाहिँ भाइ वानबाट खिच्दा नि हुन्छ है, वान एक्सबाट, त्यहाँ 0.5 होला, वान एक्सबाट खिच न, ठिक छ। ल नवीन चाहिँ एकदम भोक लागेको छ अरे। नवीन चाहिँ हामी नवीन यहाँ आऊ, आऊ न आऊ, तिमी किन के बोल्ने, पहिला हात धोएर आऊ तिमी फोहोरी। ल आऊ भाइ ल, हाम्रो त्यो के गर्ने त्यहीँ छोड्ने?
यो चाहिँ अघिको नल्याइकन आउनु पर्ने रहेछ रे, नल्याइकन आउनु पर्ने रहेछ यो।
हजुर मैले भनेको हो क्या, त्यो कहाँ गएको हेर न।
हाम्रो नवीन चाहिँ इन सर्च अफ वाटर, ऊ अब अहिले त्यहाँ गइरहेको छ। ऊ चाहिँ हेर्न, यसलाई त हात धुन गएको अरे त्यहाँ, यहाँ यतातिर धारा हुनुपर्ने हो। रमाइलो भइरहेछ आज। यता गएर त भाइ, आज मेरो चाहिँ फ्लाइट चाहिँ मैले मिस गरेँ होइन, यो मोमेन्ट हेर्नलाई रहेछ। अब 6:30 बजीतिरको मेरो फ्लाइट छ, त्यो चाहिँ मैले मिस गर्नुहुन्न। यहाँबाट अराउन्ड लाइक 1 आवरको राइड छ। सो I make sure हामी 1 घन्टा यहाँ बस्छ, त्यो गइहाल्छौँ हामी। नवीन, you good? ल, अहिले चाहिँ बब्बाल बब्बाल हावा उडिआएको छ, बब्बाल। हामीले एउटा इन्टरभ्यू गर्ने सोचिरहेको थियौँ नवीनलाई। इन्टरभ्यू भन्दा पनि it's like Melbourne versus सिडनीको बारेमा कुरा गर्ने लाग्थ्यौँ, तर I think possible भइरहेको छैन। Let's hope भयो भने चाहिँ हामी फेरि गर्छौँ, तर अति विन्डी, अति विन्डी। हेलो, नमस्ते एभ्री वान। अहिले म छु ब्राइटन बिचमा, मेलबर्नको ब्राइटन बिचमा। I think सिबिडीबाट हामीले भर्खरै मात्र हामी ब्राइटन बिच गएर आयौँ र एकदम धुलै धुलो भएको छ। नवीनजीलाई धेरै धेरै धन्यवाद, एकदम साथ दिनुभएको छ मेलबर्नमा। हाम्रो भाइले पनि मुरी मुरी धन्यवाद, भाइले हाम्रो इन्टरभ्यू खिचिदिनु भएको छ। र आज चाहिँ एकदम माइक हातमै छ, इन्टरभ्यूको माइक है। मलाई चाहिँ यो माइक भएपछि चाहिँ एकदम रमाइलो भइरहेछ। I always want to be a media person होइन, त्यो आफू हुन नसके पनि यसले गर्दाखेरि चाहिँ म त्यस्तो फिल भइरहेछ होइन। अरूलाई यसो इन्टरभ्यू लिँदाखेरि सबैले हेर्छ होइन, यिनीहरूले चाहिँ टिभी टेलिभिजनकै मान्छे हो जस्तो फिल हुन्छ होला, and I'm grateful for that है। अनि आज चाहिँ हामी गयौँ, तर एकदम विन्डी, यति धेरै विन्डी भयो कि हाम्रो यहाँ यो सबै यो पछाडितिर सबै धुलै धुलो छ, त्यो बालुवा है। तर अलिकति गलत टाइममा गएछ, तर रमाइलो भयो। हाम्रो इन्टरभ्यू पनि लियौँ, लिएरै छाड्यौँ है। मान्छे भएपछि के हुन्छ भन्दाखेरि जे कामको लागि आएको गरेरै छाड्नुपर्छ, त्यो इभन त्यो राम्रै नहोस् न होइन, पछि ए मैले गरेँ है भन्ने होस्। हामी दुईजना बोलेको छ, नवीन पनि एकदम मिठो बोल्ने भइसकेको रहेछ। नर्मली ऊ नबोल्ने मान्छे, म बोल्ने मान्छे होइन, तर ऊ चाहिँ एकदम मिठो बोल्ने भइसकेको रहेछ। त्यो भनेको चाहिँ एक्सपिरियन्स भनिन्छ। एक्सपिरियन्स कस्तो भन्दाखेरि ऊ अलरेडी बसिसकेको छ, त्यही भएर उहाँलाई मेलबर्नको बारेमा धेरै कुरा थाहा छ, मलाई सिडनीको बारेमा थाहा छ। सो हामी दुईजनाको एउटा सानो इन्टरभ्यू भनौँ, जहाँ चाहिँ हामीले डिफ्रेन्सेस के के छ अथवा भर्सेसवाला हामीले एउटा भिडियो बनाएको थियौँ। I think मैले चाहिँ त्यो चाहिँ टिकटकतिर मैले अपलोड गर्छु। र नवीनजी, जाँदैछु म है, म जाँदैछु, अब मलाई पुऱ्याउनु जाँदै हुनुहुन्छ। तपाईँको काम भइकन पनि तपाईँले आफ्नो टाइम निकालिदिनु भयो। I'm so sorry, Sydney आउँदाखेरि मैले योभन्दा अगाडि तपाईँ आउँदाखेरि मैले तपाईँको सेवा गर्न पाइनँ। अबको टाइममा चाहिँ I make sure तपाईँ 2-3 हप्तापछि आउँदै हुनुहुन्छ होला होइन। हाम्रो बहिनीलाई पनि भेट्नु छ, सुबु बहिनी, र अब नाम चाहिँ सुबिना, र हामी चाँडै भेट्दैछौँ। बहिनी पनि आएको छ, कङ्ग्रेचुलेसन्स के अरे ए ओके, सुबिना चाहिँ उसले राखेको।
सुमित्रा, नाम सुमित्रा, निकनेम सुबी।
ओके ओके बहिनी, congratulations and welcome to Sydney. Sydney नै आएको छ उहाँ चाहिँ। र अब नवीन केही भन्नुवाला छ त, के अरे केही भन्नु बाँकी छ तपाईँको? अब लास्ट वर्ड्स केही छ?
केही छैन, के भन्नु र,
अभियसली लास्ट वर्ड्स भन्नाले फेरि अन्यथा नलिनु होला, हामी त भेटिरहेको छौँ, तर आजको लागि चाहिँ लास्ट वर्ड्स केही छ ल भन्नुहोस्।
केही छैन। यसो बालुवा सलुवा मुखतिर परिरहेछ, त्यही हो।
कस्तो फिल भयो आज तपाईँलाई?
रमाइलो रमाइलो भयो।
रमाइलो भयो है? एकदम विन्डी भइकन पनि एकदम रमाइलो भयो। भाइ कस्तो भयो, कस्तो भयो भन त
रमाइलो भयो दाइ, दाइहरूसँग घुम्न जाँदाखेरि खुसी लाग्यो है।
है। सो के छ भन्दाखेरि मैले यो यसरी गरिरहेको छु, यो मलाई अलिकति अर्को माइक हाल्न झ्याउ लाग्यो कि त्यही भएर नै यसो गरिरहेको छु। फेरि हामीलाई कमेन्ट आउला होइन, केही हेरो भनेर यताउता, तर ठिकै छ, कमेन्ट गर्नु होला। त्यो कमेन्टले मेबी भिडियोजहरू अझै नयाँ नयाँ ठाउँमा पुग्न सकिन्छ होइन। So thank you so much. आज एकदम रमाइलो भयो। मेलबर्नबाट जाँदैछु, भ्यू पनि एकदम दामी दामी छ। नवीन चाहिँ एकदम कार चलाउनमा त एकदम एक्सपर्ट भइसकेको रहेछ होइन। उसले चाहिँ ए खतरा गर्छ होइन, खतरा चलाउँछ, खतरा गरी चलाउँछ कि।
खतरा गरी चाहिँ होइन।
तर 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 के गर्नु, आज बिहान टिकट खाइहाल्यो है। त्यो चाहिँ मेरै कारणले गर्दाखेरि I'm so sorry for that. I hope उसको भिडियो मैले बनाएको छु, त्यो एडिट गरेर पठाएपछि चाहिँ माफी पाउँछ होला। र यति भन्दै आजको छोटो मिठो ब्राइटन बिचवाला, यी ब्राइटन बिच BEACH है, फेरि B-TCH वाला चाहिँ होइन है, मैले बोल्नु हुँदैन यस्तो शब्दहरू, किनभने म आफै पनि आफूलाई केही हदसम्म इन्फ्लुएन्सरको रूपमा चिनाउन चाहन्छु। केही हदसम्म म इन्फ्लुएन्सर त होइन। यता चाहिँ अलिकति एक्सिडेन्ट भएको रहेछ।
यस्तो यस्तो भइरहेको छ सिडनीमा चाहिँ है। त्यही भएर चाहिँ सकेसम्म चाहिँ बाइक नचलाउनु भन्छ, किन यसमा गयो भने चाहिँ प्रब्लम हुन्छ। त्यही भएर बाइक चाहिँ चलाउँदैन नर्मली। उसले बुलेट लिन्छु भनेर चाहिँ म चाहिँ नलिनु भन्छु उहाँलाई, किनभने मसँग अलरेडी नै ड्युक छ, म पनि अब बेच्दैछु, अलिकति रिस्की हुँदो रहेछ। काममा आउनु जानु चाहिँ एकदम सजिलो हुन्छ, तर कार जस्तो चाहिँ हुँदैन। सो यदि तपाईँहरू अस्ट्रेलियामा हुनुहुन्छ, तपाईँहरूले मजाले पैसा कमाइराख्नु भएको छ भने तपाईँहरू लोभी नहुनु, गाडी लिनु, सेफ हुनुहोस्। Thank you so much and yeah, see you in the next video. Bye bye.